माननीय सभामुखज्यू, यो वर्षको एयापुनी अर्थात् इन्द्रजात्रा पर्वले काठमाडौँ उपत्यकालाई छोपिसकेको छ। त्यही पर्व अन्तर्गत हिजोबाट काठमाडौँको 18 नम्बर वडाको अथवा मध्य क्षेत्रमा रहेको किलागलबाट दिप्याख पर्व अथवा त्यो नाच हिजोबाट सुरु भइसकेको छ र इन्द्रजात्राको अन्तिमसम्ममा त्यो नाच चाहिँ देवी नाच चलिरहन्छ। र यस क्रममा यही इन्द्रजात्राको सन्दर्भमा भक्तपुरको सूर्यविनायक नगरपालिकाको चित्तपोलमा रहेको जुन वन छ त्यो वनबाट भाद्र 9 गते इन्द्रजात्रा प्रयोजनका लागि वृक्ष कटान गरी काठमाडौँ नगर प्रवेश गराइसकेको अवस्था छ र भाद्र 19 गते बसन्तपुरको लायकुमा मानन्धर समुदायले इन्द्रध्वज उत्थान गरेपछि औपचारिक रूपमा एयापुनी अर्थात् इन्द्रजात्रा सुरु भएको मानिन्छ। उपत्यकाको नेवा जातिका प्राय सबै समुदायको समानता र सहअस्तित्वका आधारमा कार्य जिम्मेवारी रहने यो पर्व धार्मिक, सांस्कृतिक र सम्पदाको प्रवर्धन गर्ने एउटा विश्वलाई चिनाउने एउटा जीवन्त र अमूल्य सम्पत्तिको रूपमा रहेको छ र धार्मिक र सांस्कृतिक रूपमा यसको महत्त्व विशेष छँदैछ। र भाद्र 21 गते सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा गणेश, भैरव र कुमारीको रथ यात्रा गरी भाद्र 26 गते नानीछाया गरी अथवा रथ महिला दिदीबहिनीहरूले मात्र रथ तानेर त्यसको समापन गर्ने प्रचलन रहेको छ र यो हाम्रो बागमती प्रदेशकै एउटा महत्त्वपूर्ण पर्वको रूपमा यसलाई स्थापित गर्नुपर्छ। त्यस अर्थमा यो इन्द्रजात्रा पर्वको अवसरमा सम्पूर्ण नेपालीमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई यो पर्वमा सामेल हुनका निम्ति म अनुरोध पनि गर्न चाहन्छु र निमन्त्रणा पनि गर्न चाहन्छु। प्राय सबै मान्यज्यूहरूले आजको विशेष समयमा यो नेपालको भूमि लिपुलेख कालापानी क्षेत्रलाई प्रयोग गर्ने गरी दुई छिमेकी ठुला मुलुकहरूले जुन व्यापारिक सम्झौता गरेको सन्दर्भ आएको छ, दशकौँ अगाडिदेखि हामीले यो विषयलाई गम्भीरतापूर्वक नेपालको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतासँग जोडेर चर्चा गर्ने गरेका छौँ। 2055 साल वैशाखमा तत्कालीन समयमा म अनुरासोबीको महासचिव थिएँ। हामीले विद्यार्थीहरूको तर्फबाट उक्त क्षेत्र नेपालको भूमि हो भन्ने कुरा स्थापित गर्नका निम्ति हामीले कालापानी मार्च गरेका थियौँ। राष्ट्रिय तहमा मात्र सीमित रहेको त्यो विषयलाई आम जनसमुदायको तर्फबाट अन्तर्राष्ट्रियकरण गर्न महत्त्वपूर्ण भूमिका त्यो मार्च पासले गरेको थियो। र तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले संसदमा त्यो भूमि नेपालको हो भनेर पहिलो पटक बोल्नका निम्ति बाध्य हुनुभएको थियो र त्यसले अत्यन्तै ठुलो महत्त्व राखेको स्थिति थियो। र खास गरिकन जुन एउटा भारतको विस्तारवादी जुन चरित्र छ त्यसको कारणले गर्दाखेरि निरन्तर रूपमा नेपालका विभिन्न ठाउँका भूमिहरूमाथि उसले धावा बोलिराखेको अवस्था छ। कालापानी लिपुलेख क्षेत्रमा मात्र होइन, 4 दर्जनभन्दा बढी ठाउँहरूमा भारतसँग हाम्रो प्रत्यक्ष रूपमा सीमा विवाद रहेको स्थिति छ। हाम्रो यही बागमती प्रदेशको जुन चितवनको थोरी नाका छ त्यो ठाउँमा पनि विवाद रहेको स्थिति छ। र यी यावत विषय खास गरिकन लिपुलेख कालापानी लगायतका जहाँ जहाँ जुन जुन ठाउँहरूमा सीमा विवाद छ, अहिले चीन र भारतले त्यो सम्झौता गरेको कारणले बढी चर्चाको विषय बनेको छ। त्यसबाहेकका पनि अत्यन्त महत्त्वपूर्ण ठाउँहरूमा त्यो प्रकारको अतिक्रमण कायम छ। त्यो चाहे ताप्लेजुङको च्याङथापु होस्, चाहे पशुपति नगरको चाहिँ त्यो हाम्रो चाहिँ त्यो ऊ चाहिँ क्षेत्र होस्, इलामको पशुपति नगर क्षेत्र र देशव्यापी रूपमा सबै त्यो भारतसँग जोडिएका सीमाहरूमा विवाद रहेको स्थिति छ। यस कारणले आज दुई छिमेकी मुलुकले जुन सहमति र सम्झौता गरेको छ, त्यसपछि अहिले प्रधानमन्त्रीज्यूले चिनिया राष्ट्रपतिसँग जुन असहमति राख्नुभएको छ, विरोध राख्नुभएको छ, निश्चित रूपमा त्यो सराहनीय काम हो, तर त्यति कुराले सरकारको दायित्व पुरा हुन सक्दैन। यसका निम्ति कूटनैतिक तौरबाट हामीले छलफल चलाउनुपर्छ दुवै देशसँग र त्यो भूमि नेपालको हो भन्ने कुरामा भारतले पनि चाहिँ अस्वीकार गरेको अवस्था होइन, तर उसको मिचा प्रवृत्ति निरन्तर रूपमा रहेको छ। यस कारणले अब त्यो ठाउँको विकासको निम्ति हामी आजका मितिसम्म किन पछाडि परिराखेका छौँ? त्यहाँका जनताहरूले पटक पटक हामीलाई भन्दछ, तपाईँहरू झन्डा लिएर यसरी चाहिँ नआइदिनुहोस्, हाम्रो दैनिक जीविकोपार्जनका निम्ति समस्या उत्पन्न भइराखेको छ भनेर आपत्ति पनि प्रकट गरेको अवस्था थियो त्यतिखेर। र यो अवस्था आज पनि विद्यमान छ। हामी हाम्रो भूमि भन्छौँ, तर त्यो ठाउँको भौतिक विकासका निम्ति हामीले ठोस पहल कदमी कुनै पनि गर्न सकिराखेको अवस्था छैन। त्यस कारणले सङ्घीय सरकारको तर्फबाट त्यो क्षेत्रको तीव्र विकासको निम्ति, भौतिक विकासको निम्ति कार्यक्रम लानुपर्ने आवश्यकता छ र ताकि चाहिँ त्यहाँका जनताहरू सुरक्षित बन्न सकोस् र हामी नेपाली हो भनेर गर्वका साथ अगाडि आउने स्थिति बन्न सकोस्। त्यस कारणले यो जुन तीन राष्ट्र बीचकोमा एउटा कूटनैतिक हिसाबमा त्यसको समाधान गर्ने र विकास गर्ने त्यो अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु। र अन्तिममा म एउटा अनुरोध गर्न चाहन्छु, चालु वर्षको बजेट कार्यान्वयनका सिलसिलामा हामीले विकृति विसङ्गतिको कुरा धेरै गऱ्यौँ र अहिले केही पूर्व मन्त्रीज्यूहरूले बजेट त व्यापक रूपमा लानुभयो, थुप्रै लानुभयो, आज कहाँ कार्यान्वयन गर्ने भनेर चाहिँ घर घर चाहिँ चोक चोक गल्ली गल्लीमा चार्दै हिँड्नुभएको छ। ठेकदार र कार्यालयका हाकिमहरू बोक्ने त यति पैसा तपाईँहरूकोमा ल्याएका छौँ, अब के गर्नुपर्छ भन्नुहोस् भनेर चारिराखेको अवस्था छ। यो कुरोलाई चाहिँ सरकारले, यो वर्तमान सरकारले गम्भीरतापूर्वक लिएर विशिष्ट अवस्थामा अब बोलपत्रको माध्यमबाट ती योजनाहरू कार्यान्वयन गर्नुपर्दछ भन्ने कुरा अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।